नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरूलाई तपाईहरूको युट्युब च्यानल हेल्पर बाईमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरू सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु।
आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले विभिन्न पदमा विभिन्न सङ्ख्यामा कर्मचारीहरूको माग गरेको छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले जम्मा 36वटा पदहरूको लागि 63 जना कर्मचारीको माग गरेको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरूलाई बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यस जब भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। यदि तपाईँ पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ।
अब तपाईहरूले यहाँ बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति सम्बन्धी निकालेको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यो सूचना प्रथम पटक मिति 2078 साल 4 महिना 1 गतेका दिन प्रकाशित भएको हो। अब म तपाईहरूलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराहरूको जानकारी गराउन गइरहेको छु। यस अस्पतालमा रिक्त रहेका देहाय बमोजिमका पदहरू आन्तरिक तथा खुल्ला प्रतियोगिताद्वारा स्थायी रूपमा पदपूर्ति गर्न लोकसेवा आयोगबाट मिति 2078 साल 3 महिना 30 गतेको पत्रबाट सहमति प्राप्त भए अनुसार देहायको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना गोरखापत्रमा प्रकाशित भएको मितिले 21 दिनभित्र र दोब्बर दस्तुर तिरी म्याद सकिएको 7 दिनभित्र दरखास्त फारम पेश गर्न हुन दरखास्त आह्वान गरिएको छ भनेर लेखिएको छ। तपाईले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र सिङ्गल दस्तुरमा र 21 दिनपछि 7 दिनभित्र दोब्बर दस्तुरमा तपाईले दरखास्त फारम भरी पेश गर्न पर्ने हुन्छ। यस बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले जम्मा यहाँ 36वटा पदको लागि 63 जनाको सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ। अब तपाईले यहाँ विज्ञापन नम्बर देख्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो पद तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ र यसको सेवा समूह, उपसमूह र तह तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ र यसको किसिम तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ र कति सङ्ख्यामा जब भ्याकेन्सीको माग गरिएको छ तपाईले यहाँ हेर्न सक्नुहुनेछ। अब हाम्रो विज्ञापन नम्बर 21 र 22 अन्तर्गत हाम्रो पद चाहिँ रजिस्ट्रार रहेको छ, जसको सेवा समूह, उपसमूह र तहको कुरा गर्दाखेरि प्राविधिक स्वास्थ्य, मेडिकल चिकित्सक, त्यस्तै गरी मेडिकल अङ्कोलोजी, पेडियाट्रिक मेडिसिन 9 तह रहेको छ। यसको लागि खुल्ला र महिलातर्फबाट एक एकजना गरी दुईजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 23, 24 र 25 अन्तर्गत पद चाहिँ रजिस्ट्रार रहेको छ। यसको सेवा समूह र उपसमूह तहको कुरा गर्दाखेरि प्राविधिक स्वास्थ्य, मेडिकल चिकित्सक, प्याथोलोजी रहेको छ र तह चाहिँ 9 रहेको छ। यसको लागि खुल्लातर्फ दुईजना, आदिवासी जनजातितर्फ एकजना र मधेसीतर्फ एकजना गरी जम्मा चारजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 26 को पद चाहिँ रजिस्ट्रार रहेको छ, जसको लागि सेवा समूह र उपसमूहको कुरा गर्दाखेरि प्राविधिक स्वास्थ्य, मेडिकल चिकित्सक, सर्जिकल अङ्कोलोजी, त्यस्तै गरी ENT head and neck surgery 9 तह रहेको छ, जसको लागि खुल्लातर्फ एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 27 अन्तर्गत पद चाहिँ रजिस्ट्रार रहेको छ, जसको लागि प्राविधिक स्वास्थ्य, मेडिकल चिकित्सक, न्युक्लियर मेडिसिन 9 तहबाट खुल्लातर्फ एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 28 अन्तर्गत पद चाहिँ रजिस्ट्रार रहेको छ, जसको लागि प्राविधिक स्वास्थ्य, मेडिकल चिकित्सक, इपिडिमियोलोजी 9 तहको लागि महिलाको एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 29 र 30 को लागि पद चाहिँ रजिस्ट्रार रहेको छ, जसको लागि प्राविधिक स्वास्थ्य, मेडिकल चिकित्सक, रेडियो डायग्नोसिस एन्ड इमेजिङ 9 तहको लागि खुल्ला र आदिवासी जनजातितर्फ एक एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 31 र 32 अन्तर्गत पद चाहिँ रजिस्ट्रार रहेको छ, जसको लागि प्राविधिक स्वास्थ्य, मेडिकल चिकित्सक, मेडिकल अङ्कोलोजी, हेमाटोलोजी 9 तहको लागि खुल्ला र महिलातर्फबाट एक एकजनाको सङ्ख्या यहाँ माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 33 अन्तर्गत पद चाहिँ रजिस्ट्रार रहेको छ, जसको लागि प्राविधिक स्वास्थ्य, मेडिकल चिकित्सक, surgical oncology, plastic and reconstructive surgery 9 तहको लागि खुल्लाबाट एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 34 अन्तर्गत वरिष्ठ सिस्टर, प्राविधिक स्वास्थ्य, नर्सिङ क्लिनिकल, त्यस्तै गरी कम्युनिटी 8औं तहको लागि महिला एकजनाको सङ्ख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 35 र 36 को लागि पद चाहिँ मेडिकल फिजिसिस्ट रहेको छ, जसको लागि प्राविधिक स्वास्थ्य, medical allied health, medical physics सातौं तहको लागि खुल्ला र महिला तर्फबाट एक एकजनाको संख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 37 र 38 अन्तर्गत पद चाहिँ टेक्नोलोजिस्ट रहेको छ, जसको लागि प्राविधिक स्वास्थ्य, medical allied health, radiotherapy technology सातौं तहको लागि खुल्ला तर्फबाट एकजना र मधेसी तर्फबाट एकजनाको संख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 39 र 40 अन्तर्गत पद चाहिँ पब्लिक हेल्थ अधिकृत रहेको छ, जसको लागि प्राविधिक स्वास्थ्य, मेडिकल एलाइड हेल्थ, रोग रोकथाम तथा नियन्त्रक पब्लिक हेल्थ सातौं तहको लागि खुल्लातर्फ एकजना र महिलातर्फ एकजना गरी दुईजनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 41 अन्तर्गत पद चाहिँ लेखा अधिकृत रहेको छ, जसको लागि प्रशासन व्यवस्थापन लेखाको तर्फबाट सातौं तहको लागि एकजना महिलाको माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 42 र 43 अन्तर्गत पद चाहिँ टेक्निसियन रहेको छ, जसको लागि प्राविधिक स्वास्थ्य, medical allied health, radiotherapy technology पाँचौं तहको लागि खुल्ला एकजना र महिलाको तर्फबाट एकजना गरी दुईजनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 44 र 45 अन्तर्गत पद चाहिँ टेक्निसियन रहेको छ, जसको लागि प्राविधिक स्वास्थ्य, medical allied health, medical lab technology पाँचौं तहको लागि खुल्ला तर्फबाट दुईजना र दलित तर्फबाट एकजनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 46 अन्तर्गत पद चाहिँ फार्मेसी सहायक रहेको छ, जसको लागि प्राविधिक स्वास्थ्य, मेडिकल एलाइड हेल्थ, फार्मेसी पाँचौं तहको लागि एकजनाको संख्या माग गरिएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 47, 48, 49, 50, 51 र 52 मा पद चाहिँ स्टाफ नर्स रहेको छ, जसको लागि प्राविधिक स्वास्थ्य, नर्सिङ क्लिनिकल कम्युनिटी पाँचौं तहको लागि खुल्ला तर्फबाट 16 जना, त्यस्तै गरी महिला तर्फबाट 5 जना, आदिवासी जनजाति तर्फबाट 4 जना, मधेसी तर्फबाट 3 जना, दलित तर्फबाट 1 जना र पिछडिएको क्षेत्रतर्फबाट 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 53 र 54 अन्तर्गत पद चाहिँ सहायक रहेको छ, जसको लागि प्रशासन व्यवस्थापन, प्रशासन प्रशासनिक पाँचौं तहको लागि खुल्ला तर्फबाट 2 जना र दलित तर्फबाट 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हाम्रो विज्ञापन नम्बर 55 र 56 अन्तर्गत पद चाहिँ जुनियर असिस्टेन्ट रहेको छ, जसको लागि प्राविधिक अन्य हस्पिटल इन्जिनियरिङ, सिभिल, मेकानिकल, त्यस्तै गरी इलेक्ट्रिकल, बायोमेडिकल चौथो तहको लागि खुल्ला तर्फबाट 1 जना र मधेसी तर्फबाट 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। अब यी विभिन्न पदहरूमा एप्लाई गर्नको लागि तपाईको आवश्यक शैक्षिक योग्यता र अनुभव कति हुनुपर्छ त्यसको कुरा गरौँ। रजिस्ट्रार नौ तहको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबिबिएस वा सोसर उपाधि हासिल गरी सम्बन्धित विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ। त्यस्तै गरी वरिष्ठ सिस्टर आठौं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक उपाधि हासिल र उपसमूहको सम्बन्धित विषयमा 4 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी मेडिकल फिजिसिस्ट सातौं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट मेडिकल फिजिक्स, त्यस्तै गरी मेडिकल फिजिक्स विषयमा स्नातकोत्तर उपाधि प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजिक्स विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरेको र मेडिकल फिजिक्स विषयमा 2 वर्षको डिप्लो उपाधि प्राप्त सम्बन्धित विषय क्षेत्र मेडिकल फिजिक्समा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी टेक्नोलोजी सातौं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक उपाधि प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी पब्लिक हेल्थ अधिकृतको लागि सातौं तह मान्यता प्राप्त शिक्षण संस्थाबाट पब्लिक हेल्थ विषयमा स्नातक उपाधि प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी लेखा अधिकृत सातौं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी टेक्निसियन पाँचौं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी फार्मेसी सहायक पाँचौं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी स्टाफ नर्स पाँचौं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी सहायक पाँचौं तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी जुनियर असिस्टेन्ट चौथो तहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त गरेको हुनुपर्नेछ। अब यहाँ सानो नोट लेखिएको छ। अब म तपाईहरूलाई यो नोटको बारेमा जानकारी गराउन गइरहेको छु। दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान भनेर लेखिएको छ। दरखास्त फारम तपाईले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनको वेबसाइट www.bpkmch.org.np बाट डाउनलोड गरी A4 साइजको फोटोकपी पेपरमा प्रिन्ट र फोटोकपी गर्न सक्नुहुनेछ। दरखास्त फारमहरू बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनको कार्यालयमा बुझाउनु पर्ने हुन्छ भनेर लेखिएको छ। सबै पदहरूको पाठ्यक्रम वेबसाइटमा राखिनेछ भनेर लेखिएको छ। यदि तपाईले यी विभिन्न पदहरूमा एप्लाई गर्न चाहनुहुन्छ भनेपछि तपाईले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनको अफिसियल वेबसाइटबाट दरखास्त फारम डाउनलोड गर्न पर्ने हुन्छ। यो फारम डाउनलोड गर्ने लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँदेखि सजिलैसँग तपाईले फारम डाउनलोड गर्न पर्ने हुन्छ।
फारम डाउनलोड गरिसकेपछि तपाईले त्यो फारमलाई A4 साइजको फोटोकपी पेपरमा प्रिन्ट गरेर फारम भरिसकेपछि तपाईले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनको कार्यालयमा बुझाउनु पर्ने हुन्छ। र तपाईहरुले यी माथि रहेका पदहरूको बारेमा तपाईहरुलाई पाठ्यक्रम चाहिएको छ भने ती सबै पाठ्यक्रमहरू तपाईले यो वेबसाइटमा पाउन सक्नुहुनेछ भनेर भनिएको छ। त्यस्तै गरी दरखास्त बुझाउने समय चाहिँ बिहान 9 बजेदेखि साँझको 4:30 बजेसम्म रहेको छ। परीक्षा दस्तुर चाहिँ चौथो तहका लागि 300 रुपियाँ, पाँचौं तहको लागि 400 रुपियाँ, सातौं र आठौं तहको लागि 1000 रुपियाँ रहेको छ र नौं तहको लागि तपाईले 1200 रुपियाँ परीक्षा दस्तुर बुझाउनु पर्ने हुन्छ। एक उम्मेद्वारले एकै पदको खुला तथा समावेशी समूहमा सहभागी हुने भएमा प्रत्येक समूहको लागि 20% परीक्षा दस्तुर थप लाग्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी दरखास्त साथ कृषि विकास बैंक लिमिटेडको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनको नाममा रहेको खाता नम्बर 05086011774472012मा जम्मा गरेको सक्कल भौचर संलग्न गर्नुपर्नेछ भनेर लेखिएको छ। तपाईले यसको लागि बैंकमा गएर भौचर काट्न पर्ने हुन्छ र भौचर तपाईले कृषि विकास बैंकमा गएर काट्न पर्ने हुन्छ र भौचर काट्दाखेरि तपाईले यो खाता नम्बर राख्न पर्ने हुन्छ भनेर लेखिएको छ। त्यस्तै गरी दरखास्तको लागि योग्यता भनेको छ सहायक तहको पदमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, अधिकृत तहको पदमा 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, प्राविधिक सेवातर्फ 45 वर्ष उमेर ननागेको, महिलाको हकमा 40 वर्ष उमेर ननागेको, प्राविधिक पदको उम्मेद्वारको हकमा प्रचलित कानुन बमोजिम स्थापना भएको स्वास्थ्य सम्बन्धी व्यावसायिक परिषदमा नाम दर्ता भएको र नाम दर्ता नवीकरण भएको तर प्रचलित कानुन बमोजिम स्थापना भएको स्वास्थ्य सम्बन्धी कुनै व्यावसायिक परिषदमा नाम दर्ता हुने व्यवस्था नै नभएको तहको पदमा नियुक्ति हुनको लागि यस खण्डले बाधा पुर्याएको मानिने छैन भनेर लेखिएको छ। त्यस्तै गरी भविष्यमा सरकारी वा नेपाल सरकारको स्वामित्व भएको संस्थाको सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त नभएको हुनुपर्नेछ। त्यस्तै गरी तपाईले नेपाली नागरिकता, नैतिक पतन, फौजदारी अभियोगमा अदालतबाट कसुरवार ठहर नभएको हुनुपर्ने भनिएको छ। त्यस्तै गरी परीक्षाको किसिम चाहिँ तपाईको लिखित र अन्तर्वार्ता हुनेछ। लिखित परीक्षामा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेर लेखिएको छ। निम्नलिखित कागजातहरूका प्रतिलिपिमा उम्मेद्वार स्वयंले प्रमाणित गरी दरखास्त साथ अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ भनेर लेखिएको छ। अब कागजातहरूमा तपाईको हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 3 प्रति हुनुपर्नेछ। त्यसमा तपाईले आफूले प्रमाणित गर्न पर्ने हुन्छ। त्यस्तै गरी नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, यसमा चाहिँ तपाईले न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, त्यस्तै चारित्रिक प्रमाणपत्र वा उमेर खुलेको प्रमाणपत्रको प्रतिलिपि पेश गर्न पर्ने हुन्छ। त्यस्तै गरी विदेशी शिक्षण संस्थाबाट प्रमाणपत्र पाएमा उम्मेद्वारहरूको हकमा तपाईहरूले समकक्षताको प्रमाणपत्र पेश गर्न पर्ने हुन्छ। त्यस्तै गरी प्राविधिक स्वास्थ्य सेवा अन्तर्गतका पदहरूको लागि सम्बन्धित व्यावसायिक परिषदमा दर्ता भएको प्रमाणपत्र पेश गर्न पर्ने हुन्छ। तलब र सुविधा चाहिँ तपाईले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनको नियमअनुसार पाउनुहुनेछ। त्यस्तै तपाईको परीक्षणकालको अवधि चाहिँ 1 वर्ष हुनेछ, तर महिलाको हकमा 6 महिनाको लागि मात्र हुनेछ भनेर लेखिएको छ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति सार्वजनिक बिदा पर्न गएमा सार्वजनिक बिदा पछिको कार्यालय खुलेको दिन दरखास्त दिने अन्तिम मिति मानिन्छ भनेर लेखिएको छ। उल्लेखित पदहरूमा लिखित परीक्षा लोकसेवा आयोगबाट तोकिएको स्थानमा हुनेछ भनेर लेखिएको छ। त्यस्तै गरी लिखित परीक्षा सम्बन्धी कार्यक्रम पछि प्रकाशित गरिनेछ भनिएको छ। विज्ञापन रद्द भएको अवस्था बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन भनेर लेखिएको छ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम, अनुभव तथा नोकरी अवधिको प्रयोजनका लागि गणना गरिने छैन भनेर लेखिएको छ। त्यस्तै गरी तोकिएका प्रक्रियाहरू पुरा नभएका दरखास्त फारमहरू जुनसुकै बेला पनि रद्द हुनेछ भनेर लेखिएको छ। यसरी रद्द हुन गएका दरखास्तहरूको परीक्षा दस्तुर फिर्ता गर्न अस्पताल बाध्य हुने छैन भनेर लेखिएको छ। त्यस्तै गरी समावेशी तर्फका उम्मेद्वारहरूले पेश गर्नुपर्ने थप कागजातहरू यहाँ लेखिएको छ। आदिवासी र जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिदिएको प्रमाणपत्रको प्रतिलिपि पेश गर्न पर्ने हुन्छ। त्यस्तै गरी मधेसीको हकमा, दलितको हकमा र पिछडिएको हकमा पनि सेम कुरा लेखिएको छ, तपाईले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी एउटा पदको लागि खुल्ला र समावेशी तर्फमा विभिन्न समूहमा समेत आवेदन गर्दा एउटै बर्खास्त फारम भर्नुपर्नेछ भनेर लेखिएको छ। तर दरखास्त फारमको पहिलो पृष्ठ र प्रवेशपत्रमा खुल्ला समावेशी समूहमध्ये जुन जुन समूहको परीक्षामा समावेश हुने हो सो अनुसार तोकिए बमोजिम चिन्ह लगाउनु पर्नेछ भनेर लेखिएको छ। मैले तपाईहरूलाई आजको यस भिडियो अन्तर्गत रहेर बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले विभिन्न पदहरूमा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। मैले तपाईहरूलाई यो नोटिसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँदेखि तपाईले यो नोटिसको लिङ्क हेर्न सक्नुहुनेछ।
र साथसाथै मैले तपाईहरुलाई दरखास्त फारम डाउनलोड गर्ने लिंक पनि एप्लिकेसन फर्म भनेर भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि तपाईले दरखास्त फारम डाउनलोड गर्न सक्नुहुनेछ।
त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईहरुबाट यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।